जति सुन्दर लाग्छ त्यति नै प्यारो लाग्छ हामी नेपालीहरूको लागि आफ्नो देश नेपाल। प्राकृतिक झरनाले भरिपूर्ण यो देश क्षेत्रफलको हिसाबले सानो भए तापनि प्रकृति र संस्कृतिको हिसाबले यो देश जस्तो ठूलो धनी देश सायद कमै होला। हामी नेपालीहरूको लागि आँखाको नानी जस्तै प्यारो छ। जननी जन्मभूमि स्वर्गदपि गरिएसी आफ्नो जन्म दिने आमा र जन्मभूमि जस्तो प्यारो के नै पो हुन सक्ला र। त्यसैले त हामी गर्वको साथ भन्ने गर्छौँ, हाम्रो देश नेपाल अनि हामी नेपाली। नेपाललाई 14 अञ्चल 75 जिल्ला बाँडिएको जिल्लामध्ये एउटा सुन्दर जिल्ला हो दोलखा। जनशिरमा गौरीशङ्कर हिमाल र फेदीमा तामाकोशी नदी स्वच्छ र सरल रूपमा बगिरहेको दृश्य देख्दा लाग्छ यो ठाउँ स्वर्गकै कुनै ठाउँ हुनुपर्छ। कालिन्चोक भगवतीको मन्दिर, भीमसेन मन्दिर र सैलुङ सुँडी थुम्के झन अझै प्रकृतिकै अनुपम सुन्दर पाएको छ।
नेपाल त नेपाल, नेपालको पनि अति राम्रो सुन्दर दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका सुरी र यसैको दृश्यमा यो बाटो हो तपाईको लामबगर जुन अप्पर तामाकोशी जाने बाटो। त्यसपछि तपाईको यहाँनिर दुईपट्टि बाटो छ। यो तामाकोशीको खोला जुन शिर भनौँ न, माथि देख्ने तपाईँको अहिले अब बादलले छोपेको छ, पानी परिरहेको छ, नभए गौरीशङ्कर यहीँबाट छ्याङ्गै देख्नुहुन्छ। यो अर्को देख्ने ठाउँ चाहिँ सोधाली डाँडा। त्यस्तो हुँदै दुईपट्टि बाटो र बिचमा यो जुन यो झर्ना झरिरहेको देख्नु भएको छ तपाईँले दृश्य, यो ग्याल्छम छाँगा भन्छ। उहिले सत्ययुगमा चाहिँ यो बाटोहरू नहुँदा धेरै मानिसहरू कोही पनि नहिँड्दा यहाँ चाहिँ सात भर्याङ सात मर्याङ भन्ने नाम चिन्दो रहेछ। यसमा चाहिँ सुन झाँक्री वन झाँक्रीहरू सातवटा वनको झाँक्रीहरू चाहिँ यहाँ नुहाएर है नाचगान गर्दै यो माथिको हिमालतिर जाने रहेछ। र यसलाई सात भर्याङ सात मर्याङ भन्दो रहेछ। अहिले पनि यहाँको भूत लाग्यो वन झाँक्री लाग्यो भने सातवटा अन्डा र सातवटा अन्डा गरी नै यहाँको एउटा यही थला यो भोर्ले भन्ने गाउँ हो। यो गाउँको एकजना देउराली भन्ने ठाउँमा चाहिँ एउटा तामाङ ठुलो बुवा हजुरबुवा जस्तो अब उहाँ हुनुहुन्थ्यो, उहाँले गर्नुहुन्थ्यो। यहाँको केही लाग्यो भने केही गर्यो भने यो दृश्य तपाईँले राम्रोसँग हेर्नुहुन्छ। यो गाउँको यो बजारको नाम हो भोर्ले। यो पारीको रोड हो अप्पर तामाकोशीको बाटो। यो हुँदै सिँगटी दोलखा पुग्ने जाने रोड। यो पारी देख्ने सानो ठाउँ त्यो पेट्रोल पम्प हो। र वरिपट्टि म एकदम माथि हाइटमा छु। यहाँबाट यो बजारमा जानलाई आधी घन्टा बाटो, आधी घन्टाको पैदल हिँड्नुपर्छ यो ओह्रालो। यहाँबाट माथि सुरी जाने रोड हो उकालो। यो रोड छुट्टै रोड हो। यो अहिले बर्खाको टाइममा गाडी जाँदैन बिग्रेर, त्यही भएर म पैदल हिँडेर आएँ।
यस्तै गरी दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका 5 सुरीको चानमारा ठुलो चौतारा नजिकैको ठुलो ढुङ्गामा भगवान सीतालाई पानी प्यास लाग्दा भगवान रामले धनुषवानले हानेर प्वाल पारेको ढुङ्गा रहेको छ। अहिले पनि यस बाटोमा हिँड्ने पैदल यात्रुहरूले यस ढुङ्गामा निस्कने पिउन योग्य सङ्लो पानी पिउने गर्दछन्। तामाङ भाषा अनुसार सीतामाइसे कुइथुङमा भनेर नाम गरी चिनिँदै आएको छ। रिपोर्टिङमा दोर्जी तामाङ मोक्तान र अझ यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि हाम्रो यस HMM मिडियालाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।